हुन्थ्यो। यसपालिदेखि चाहिँ हामी कस्तो तालिम दिँदैछौँ भने अब तालिम पनि दिन्छौँ र केही कुरा बनाउन लाउँछौँ र त्यो बनाएको कुरा नगरपालिकाले किन्छ। तालिम दिइसकेपछि त्यो तालिम गर्ने मान्छेले उत्पादन गरेको विषय पनि त्यो सामग्री पनि नगरपालिकाले खरिद गर्ने र नगरपालिकाले नै बजार व्यवस्थापन गर्ने।
घृणा होइन, उहाँहरू त्यसलाई सुध्रिनको लागि हामी प्रेम गर्ने हो। त्यस्तै गरी लागु औषधलाई चाहिँ हामी सबै भएर आम धरानवासी भएर त्यसलाई चाहिँ निर्मूल पार्नुपर्छ र यसको लागि हामी सबै यो धरान 15वासी आमा बुवा दाजुभाइहरू हामी सबै एकीकृत भएर लागौँ। यो हाम्रो अभियान सफल हुनेछ। हाम्रो मेयर साहब यहाँ उपस्थित भइसक्नु भएको छ। सबै सहभागी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म आह्वान गर्छु, उहाँलाई एकचोटि ताली बजाएर स्वागत गर्नु। ताली अझै राम्रो बजेन भन्ने कुरा पनि आयो। यो लागु औषध विरुद्धको एउटा अभियान पनि फेरि ताली बजाउने पनि हो है। त्यसले गर्दाखेरि अलिक सख्त ताली बजाउँदा यसले स्वास्थ्यको लागि पनि राम्रो गर्छ। हुन्छ, धन्यवाद। अब आजको हाम्रो नियमित कार्यक्रम हामी सुरु गर्न गइरहेका छौँ र हाम्रो 107औँ हप्ताको लागु औषध विरुद्धको जुन यो अभियान छ, यस अभियानमा हाम्रा आदरणीय धरानका मेयरज्यू हर्क साम्पाङज्यू लगायत हाम्रो धरान 15का आम निराजन मार्ग बासिन्दा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, त्यस्तै गरी हाम्रो एसडिबी रोज गार्डनका दिदीबहिनीहरू, अभियानकर्मीहरू र सम्पूर्णलाई हाम्रो आजको यस कार्यक्रम 107औँ हप्तामा हामी यो आज हामी गर्न गइरहेका छौँ। यसको लागि हामी सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै आजको।
धन्यवाद सबैलाई। के अरे यो धरान 15 को चाहिँ नि निराजन बस्ती, निराजन मार्ग का स्थानीय
सुवेदी टोल।
सबैजना आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो हाम्रो अभियानमा जोडेर आइराख्नु भएको, योगदान गरिराख्नु भएको हाम्रो चाहिँ नि एउटा समूह, यो समूहमा आबद्ध सबैजना पत्रकार साथीहरू, हामीले चाहिँ अब यो लागु औषध दुर्व्यसन विरुद्धको सचेतना भनेर भन्छौँ क्यारे होइन, यसो घुम्दै घुम्दै हिँड्छौँ। त्यो घुम्ने क्रममा आज चाहिँ सुधार बार 107 हप्ताको सुधार बारमा यहाँ आइपुगेका छौँ। अब 2 मिनट जति गफ नगर्नु है, 2 मिनट जति गफ नगर्नु। म गइसकेपछि कति गफ गर्नु गर्नु, 2 मिनट जति चाहिँ गफ नगर्नु होला। सहरै पछि ठाउँै पछि एउटा एउटा समस्या हुन्छ। कुनै पनि ठाउँ संसारमा त्यस्तो छैन जुन ठाउँमा समस्या छैन। केही समस्या प्राकृतिक कारणले हुन्छ, कुनै सामाजिक कारणले हुन्छ, कुनै विभिन्न विभिन्न कारणले समस्याहरू हाम्रो समाजमा रहने गर्छन्। धरानमा विभिन्न समस्याहरू छन्। ती समस्यामध्ये एउटा समस्या चाहिँ यो लागु औषध दुर्व्यसनको समस्या हो। दुर्व्यसन र दुर्व्यसनी दुईटा फरक शब्दहरू हुन्। दुर्व्यसन भनेको चाहिँ व्यक्ति होइन है, दुर्व्यसनको विरुद्ध चाहिँ हो हामी, दुर्व्यसनीको विरुद्ध होइन। कहिले कहिले अब हाम्रो अभियन्ताज्यूहरूले दुर्व्यसनी, लागु औषध दुर्व्यसनी विरुद्ध भन्नुहुन्छ, होइन। दुर्व्यसनी भनेको चाहिँ मान्छे हो, दुर्व्यसन भनेको चाहिँ मान्छे होइन है। दुर्व्यसनमा फसेको व्यक्तिलाई दुर्व्यसनी भन्छ। हामी चाहिँ दुर्व्यसनीको विरुद्धमा होइन, यो अभियान मान्छेको विरुद्धमा होइन, होइन, कुनै मान्छेको विरोधमा होइन, तर यो अभियान चाहिँ लागु औषध सेवन गरेर मातेर बस्ने, अरूलाई मताउने, आफू मात्ने होइन, एक खालको त्यो हुन्छ नि होइन, त्यो विकृति लागु औषध दुर्व्यसन, त्यो विकृतिको विरुद्ध चाहिँ हाम्रो यो अभियान हो। त्यसो भएको कारणले गर्दाखेरि कतिले जानेर कतिले नजानी अन्जानमा लागु औषधको दलदलमा चिप्लेर होइन पसेका मान्छेहरूको विरुद्धमा होइन यो अभियान है। यो अभियान चाहिँ विकृतिको विरुद्धमा चाहिँ हो। र कोही त्यस्तो दुर्व्यसनमा फसेको मान्छे हाम्रो समाजमा छ भने उसलाई हामीले घृणा गर्दैनौँ है, उसलाई हामीले होइन तपाईँको चाहिँ नि घृणा गर्दैनौँ, उसलाई हामीले दोष दैनौँ, उसलाई चाहिँ हामीले के हो त भन्दाखेरि सुधार्नुपर्छ। बिरामी हो, दुर्व्यसन भनेको बिरामी हो। त्यो बिरामीमा परेको मान्छे, बिरामी भएको मान्छेलाई चाहिँ जसरी अस्पतालमा हामी उपचार गर्छौँ त्यस्तै खालको उपचार चाहिँ गर्नुपर्छ भन्ने मान्यता पनि हामी राख्छौँ। हामी यहाँ आज आउँदाखेरि पक्कै पनि यहीँकै स्थानीयले यता पनि आइदिनुहोस् है भन्ने खालको कुरा चाहिँ हामी कहाँ पठाएको कारणले हामी यहाँ चाहिँ आयौँ। सबैजना यहाँका स्थानीयहरूलाई म अनुरोध गर्न चाहन्छु, यो दुर्व्यसन भन्ने विकृति होइन को विरुद्धमा तपाईँहरू सबैजना एकजुट हुनुहोस् है। एकछिन नबोल्नु होइन, कसरी अब एकजुट हुने त? यो लागु औषध दुर्व्यसन विरुद्ध एकजुट हुने एकजुट हुने भन्दै हिँड्छौँ, कसरी चाहिँ एकजुट चाहिँ हुने त है भन्दाखेरि हामी पहिला चाहिँ आफ्नो घरबाट सुरु गर्छौँ हामीले होइन। हाम्रो घरमा है हामीले चाहिँ नि सबैभन्दा पहिला चाहिँ आफूले जाँड रक्सी यदि खाइन्छ भने अब सक्दै नसक्ने स्थितिमा पनि पुगेको हुँदो रहेछ कति चाहिँ, त्यो स्थितिमा पुगेको छ भने पनि हामी चाहिँ नि अस्पताल कुनै कुनै ठाउँमा गएर चाहिँ नि होइन परामर्शदाताहरूबाट परामर्श लिएर उपचार गराउनुपर्छ। यदि त्यस्तो अवस्था छैन भने जाँड रक्सी नखाउँ, त्यसले फाइदा गर्दैन। किनभने हामी अभिभावक बाउआमाले नै होइन घरको अभिभावक मुलीले नै जाँड रक्सी खाएर बस्यौँ भने हाम्रो छोराछोरी पनि मातेर हिँड्न सक्छ है। पहिला जस्तो जमाना रहेन अब, राम्रो बुझौँ है, राम्रो बुझौँ है, पहिला जस्तो जमाना रहेन है। अब अहिलेको केटाकेटी भनेको स्मार्ट छन्, मात्नका लागि उनीहरूले जाँड रक्सी किन्दैन होइन, जाँड रक्सी भन्दा बरु यसो ट्याब्लेट स्याब्लेट खायो होइन, होटेल जानु पनि नपर्ने, छिटो मिठो क्या होइन। जाँड रक्सी खाएर मात्नको लागि त बगरकोट गएर बस्नु पर्यो, हिँड्नु पर्यो, टेम्पोमा जानु पर्यो होइन है, पैसा खर्च निकै गर्नु पर्यो। त्यसले गर्दाखेरि हिजो आज मात्नका लागि अहिलेको नयाँ कमिङ जेनेरेसन भन्छ होइन, आउँदो जुन पुस्ता अहिलेको पिँढी सानोहरू नानीहरू चाहिँ अब जाँड रक्सी खाँदैनन्। उनीहरूले विभिन्न खालका औषधि खाएर मात्न थालेका छन्। ध्यान दिउँ है, यता पनि ध्यान दिउँ। हामी त्यसो भएको कारणले गर्दाखेरि हामी आफू नमातौँ र आफ्नो छोराछोरीलाई पनि मादक पदार्थबाट टाढा राखौँ। लागु औषध पनि मादक पदार्थै हो। लागु औषध र मादक पदार्थ मात्रै भन्दा चाहिँ के फरक छ त भन्दा मादक पदार्थ चाहिँ कानुन लाग्दैन बेच्दा खाँदा, बियर खाँदा बियर बेच्दा कसैले पुलिसले पक्रेर लाँदैन, तर लागु औषध चाहिँ पुलिसले पक्रेर लान्छ क्या। त्यो चाहिँ अर्कै खालको मादक पदार्थ हो, तर दुइटै मादक पदार्थै हो, दुइटै मादक पदार्थ। त्यसले गर्दाखेरि मादक पदार्थबाट हामी एकै दिनमा एकै छिनमा झट्टै त बाहिर ननिस्किएला होइन, त्यस्ता आदत परेको छ भने, तर बिस्तारै बिस्तारै हामी चाहिँ नि आफू पनि निस्किनुपर्छ, यो चिज हो। र हाम्रा आउँदा नानीहरूलाई पनि हामीले चाहिँ नि मादक पदार्थबाट टाढा राख्नुपर्छ, लागु पदार्थबाट टाढा राख्नुपर्छ, मेरो भनाइ त्यो हो। अब हामी यो लागु औषध चाहिँ कहाँबाट कसरी चाहिँ नि फैलिराखेको छ भन्दाखेरि विद्यालयबाट फैलिरहेको छ। विशेष गरी हाम्रा नानीहरूलाई हामीले पढ्नका लागि पठाउँछौँ होइन, पढेर ठुल्ठुलो डिग्री हासिल गर्छ कि पछि गएर निकै राम्रो मान्छे बन्छ कि होइन है, निकै यसो चाहिँ राम्रो चाहिँ जागिर सागिर खाएर यसो चाहिँ सुख दिन्छ कि बुढेसकालमा भनेर हामी केटाकेटी पढाउँछौँ, भरे के को सुख दिन्छ, एडिक्ट भएर आइरहेको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि अहिले विद्यालयतिर पनि हामीले अत्यन्तै धेरै यो विषयहरू होइन को बारेमा चाहिँ छलफल गराउने गरेका छौँ। र प्रत्येक शुक्रबारलाई सुधारबार भनेर होइन थोरैमा पनि आधी घन्टा एक घन्टा चाहिँ लागु औषध विरुद्धको सचेतना विद्यार्थीहरूलाई पनि भन्नु, त्यहाँ केही न केही चाहिँ गन्थन गर्नु भनेर हामीले निर्देशन दिएका छौँ। मलाई आशा छ विद्यालयहरूले त्यो गरिराखेको होला।
र बोर लाग्यो होला है, परतिर अलिक बोर लाग्यो जस्तो लाग्यो, अलिक गन्थन गन्थन देख्छु। सुन्नु है राम्ररी, सम्पत्ति ठुलो हुन्छ कि सन्तान, एउटा प्रश्न भन्दा हामीलाई हाम्रो सन्तान ठुलो लाग्छ, सन्तान प्यारो लाग्छ होइन। त्यसले गर्दाखेरि हाम्रो सन्तानै बिग्रियो भने सम्पत्ति जोडेको कुनै अर्थै रहँदैन। तपाईँले 10 तले घर बनाउनुहोस् है, तर तपाईँको छोरा तपाईँको छोरी दुर्व्यसनमा फसेर बिग्रेर गयो भने त्यो 10 तले घरको अर्थ रहँदैन होइन। यहाँ कति राम्रो ढलाइ गरेर पिच बनाइयो, यो पिच भन्नाले एक बाटो होइन, यो पनि तपाईँको विकास हो। तर यो बाटोमा हिँड्ने मान्छे चाहिँ मातेर यस्तो गर्दै हिँडिन्छ भने विकास भन्न मिल्दैन, मिल्छ? मिल्दैन। त्यसले गर्दाखेरि भौतिक विकासभन्दा ठुलो हुन्छ सामाजिक विकास, किनभने हामी भनेको सामाजिक प्राणी हौँ, हाम्रो विकास हुन जरुरी छ। मान्छेको विकास हुनको लागि चाहिँ पहिला त्यो मान्छेलाई सज्जन बनाउनुपर्छ है, सज्जन र स्वस्थ बनाउनुपर्छ। मानसिक रूपमा, शारीरिक रूपमा, हरेक हिसाबले एउटा व्यक्तिलाई स्वस्थ बनाइयो भने त्यसलाई बल्ल विकास भन्नुपर्छ। सबैको कारणले गर्दाखेरि सबैजनालाई म अनुरोध गर्न चाहन्छु, यो सामाजिक विकृतिको विरुद्धमा हामी सबैजना जुट्नुपर्छ होइन, सबैजना जुट्नुपर्छ। तपाईँको घरमा निगरानी गर्नुहोस्, छोराछोरीले के गर्दैछ, के खाँदैछ, कस्तो सङ्गतमा हिँड्दैछ, छरछिमेकमा याद गर्नुहोस्। किनभने परिवार मात्रै तपाईँको होइन, यो संसार, यो देश, यो समाज, यो सबै तपाईँको हो। हामी चाहिँ के भन्छौँ भने मेरो अनुहार धोए भइगयो, सफा भए भइगयो भन्छ, लिपस्टिक र पाउडर भन्दा छोरी चेलीले हतार्छ पऱ्यो मलाई, केही छैन होइन, चल्छौँ हामी राम्रो ह्यान्डसम है, हामी पनि केटाहरू पनि यसो चिटिक्क यस्तै यसो अरे है, जुत्ताहरू अनुहार हेऱ्यो, आफू मात्रै सरसफाइ गरेर भयो भएन होइन। आफू हिँड्ने गल्ली चाहिँ फोहोरै फोहोर छ भने राम्रो हुँदैन। त्यस्तै नै होइन, हाम्रो आफ्नो परिवार मात्रै सुध्रेर हुँदैन, छिमेक नसुध्रिकन तपाईँको जीवन सुरक्षित रहँदैन। त्यसले गर्दा छरछिमेकमा हुने, समाजमा हुने विकृति नै लागु छ दुर्व्यसन हो। आज हामी भन्छौँ मेरो त ठिक छ, मेरो त ठिक छ भन्छौँ, तर कहिले बिग्रिरहेको हुन्छ थाहै हुँदैन। त्यसले गर्दाखेरि समाजमा होइन हामीले चाहिँ नि रहेको लागु औषध दुर्व्यसनको यो चाहिँ विकृति रहन्जेलसम्म तपाईँ हाम्रो जीवन, तपाईँ हाम्रो केटाकेटीको, तपाईँहरूको चाहिँ नि सन्तानको, तपाईँ हाम्रो सन्तानको भविष्य जीवन सुरक्षित हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि समाजमा पनि चियो चर्चा गर्ने हो होइन, के हुँदैछ त त्यो माथिल्लो लाइनमा के गर्दैछ है, धेरै धेरै हावामा मान्छे झुमिरहेको देख्छु होइन, छैन अहिले कल्पना गरेको क्या, मेरो स्टाइल नै होइन। अनि यसो हेऱ्यो त्यहाँनिर छैन तपाईँको राति 1 बजी केटाहरू झुमिरहेको छ, अब के गर्ने, ए होस् है भन्ने होइन, ए होस् है भन्ने नै होइन है। तपाईँहरूले प्रहरीलाई खबर गर्नुपर्छ, असुरक्षा हुनसक्छ, भरे ज्यान जान सक्छ, झगडा हुनसक्छ, चोरी हुनसक्छ, डकैती हुनसक्छ होइन। तपाईँहरू सबैजनासँग प्रहरीको नम्बर हुनुपर्छ, छ कि छैन कि को होइन। त्यो प्रहरीको नम्बरहरू टाल्ने अभियान पनि एकचोटि चलेको थियो, फेरि हामी चलाउँ होइन। प्रहरीको नम्बर हुनुपर्छ, मेयरको नम्बर हुनुपर्छ होइन, अनि चाहिँ नि एम्बुलेन्सको नम्बर हुनुपर्छ, दमकलको नम्बर हुनुपर्छ। यी चारवटा नम्बर चाहिँ तपाईँसँग हुनुपर्छ। त्यो नम्बर तपाईँसँग छैन भने तपाईँ असुरक्षित तरिकाले बाँचिराख्नु भएको छ। भरे आग लागि भइहाल्यो भने के गर्ने? दमकलको नम्बर भयो भने हुन्छ। मेयरलाई फोन गरौँ हो, त्यो हर्क साम्पाङ राति 3 बजीसम्म गीत गाउँछ, खोइ फोन गरौँ भनेर म निदाइराखेको छु भने उठाउँदैन, उठाउँदैन है। दमकलको हाम्रो जहिले पनि अन हुन्छ, उसलाई फोन गर्नुपर्छ। इलाका प्रहरी कार्यालयको होइन, डिएसपीको नम्बर लिनुभन्दा पनि इलाका प्रहरी कार्यालय कन्ट्रोल रुम भन्नेको लिनुहोस्, त्यो चाहिँ 24 घन्टा अन हुन्छ, कन्ट्रोल रुमको नम्बर होइन। अनि केही भइहाल्यो यहाँनिर डाङडाङ र डुङडुङ झगडा भयो, राति चोर आयो भने के गर्ने? डिएसपीलाई फोन गरिन्छ, डिएसपी मान्छेहरू सुत्छ उता होइन। कन्ट्रोल रुमको नम्बर तपाईँसँग। यी कुराहरू मैले सामान्य सुरक्षाको कुराहरू यहाँहरूलाई भन्दैछु होइन। यस्ता कुराहरू तपाईँहरूले चाहिँ नि अपनाउनुहोस्, सुरक्षित तरिकाले होइन हामी बाँचौँ। सामाजिक सुरक्षाको कुरा हो लागु औषध दुर्व्यसन विरुद्धको सचेतनाको कार्यक्रम हो है। हामी अहिले यहाँहरू सबैजनालाई यसको विरुद्धमा लागौँ भनेर आह्वान गरिरहेका छौँ। ज्ञानको अभियान हो यो।
नखाउँ। कसरी चिन्ने त दुर्व्यसनमा फस्दै गरेको भन्ने पनि केही लक्षणहरू हुँदो रहेछ होइन। तपाईँको केटाकेटीहरू चाहिँ रातभरि जाग्राम बस्छ भने लागु औषधमा फसेको हुन सक्ने होइन, साथी परिवर्तन गरिरहन्छ भने होइन, आज रामेसँग खेल्दै गरेको साथी भोलि श्यामेसँग खेल्छ, पछि कोसँग खेल्छ भने साथी परिवर्तन गर्यो भने पनि तपाईँको केटाकेटी चाहिँ लागु औषध दुर्व्यसनमा फसेको हुन सक्ने भन्ने कुराहरू हुँदो रहेछ है। मैले पनि सिक्दैछु यो अभियानको क्रममा थुप्रै विज्ञ मान्छेहरूसँग हाम्रो चाहिँ सम्पर्क हुन्छ कुराहरू है। तपाईँको चाहिँ घरमा सरसामानहरू हराउनु थाल्यो भने है, यसो हेऱ्यो मोबाइल थियो छैन मोबाइल है, यसो हेऱ्यो भाँडा पनि छैन होइन, त्योहरू भयो भने पनि बा तपाईँको केटाकेटी लगेर बेच्दैछ कि भन्ने कुराहरू हुँदो रहेछ है। हाम्रो केटाकेटीको एउटा एउटा सोख हुन्छ, हरेक मान्छेको एउटा सोख। म केही खाली हुने बित्तिकै गिटार पक्रेर चाहिँ गीत बनाउँछु नि, यो गीत गाउनु चाहिँ मेरो सोख हो क्या। त्यस्तै तपाईँको छोराछोरी फुटबल खेल्छ होला होइन, फुटबल खेलेर उसले मनोरञ्जन लिँदै थियो, तर यस्तो भयो एक दुई दिन चाहिँ उसले एक दुई दिन होइन एक दुई हप्ता भयो फुटबल खेल्न जाँदैन त्यो मान्छे। भनिसकेपछि फुटबलभन्दा पनि मजाको उसले केही कुरा भेट्टायो भन्ने शङ्का हुन्छ अरे। अनि त्यो मजाको कुरा चाहिँ डेफिनेटली लागु औषधै हुन्छ, निश्चित रूपमा लागु औषधै हुन्छ। र लागु औषधमा फसिसकेपछि फेरि कस्तो हुन्छ अरे भने त्यहाँनिर त्यो र्यापमा गएर आएको मान्छेहरूसँग म कुरा गर्छु होइन, त्यहाँ फसिसकेपछि कसैको वास्ता हुँदैन अरे क्या, न आमाको वास्ता हुन्छ, न बाउको वास्ता हुन्छ, न काका काकी आफन्त, न इष्टमित्र, कसै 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 कसैको वास्ता हुँदैन अरे, सिर्फ त्यही लागु औषधको मात्रै। श्रीमतीको पनि वास्ता छैन, श्रीमानको पनि वास्ता छैन, कतिखेर चाहिँ त्यो खाउँ त भन्ने मात्रै होइन। एनदर डोज भन्छ इङ्ग्लिसमा, त्यो एनदर डोज मात्रै सोचिरहेको छ अरे क्या। अब मैले अहिले खाइहालेँ, अब भरे मैले के कतिखेर चाहिँ त्यो खाने, त्यसको लागि जे पनि गर्न तयार, मान्छे कुट्न पनि तयार, आफ्नै बाउलाई काट्ने, आफ्नै आमालाई खुकुरी हानेको भन्ने घटनाहरू पनि छन् होइन। त्यहाँसम्म पुग्छ अरे क्या लागु औषधमा लागेको मान्छे, उसलाई के को मतलब हुँदैन अरे, पानी परोस् कि घाम लागोस् कि मजाले भइराखेको हुन्छ अरे, भइराखेको हुन्छ अरे है, भइराखेको हुन्छ अरे। त्यसले गर्दाखेरि त्यस्तो नहोस् है। हामीले खाइ नखाइ पढाएको केटाकेटी होइन, कति दुःख गरेर जन्माइयो, कति दुःख गरेर हुर्काइयो। हाम्रो एउटा सपना भनेको हाम्रो छोराछोरी हो, त्यो छोराछोरीको मुख हेरेर मान्छे बाँचिरहेको हुन्छ। त्यस्तो माया गरेर त्यति धेरै आशा गरेर हुर्काएको छोराछोरी भोलि गएर त्यस्तो भइदियो भने होइन, चाटेको छोराले काट्यो भन्छ नि, चाटेर हुर्काएको छोराले काट्यो भन्छ नि, हो त्यस्तो किन काट्छ त त्यो चाटेर हुर्काएको छोराले भन्दाखेरि दुर्व्यसनी बन्छ, अनि नकाटेर त्यसले के गर्छ त, अघि मैले भनिनँ, उसलाई त त्यो कतिखेर अर्को डोज खानु भन्ने मात्रै छ। त्यस्तो नहोस् भन्नका लागि चाहिँ हामीले अब आजैदेखि होस पुऱ्याउनुपर्छ। छोराछोरी बिग्रियो भने सम्पत्तिको केही पनि काम छैन है, रोएर बाँच्नुपर्छ। अनि त्यो दुर्व्यसनमा फस्यो भने यति साह्रो गाह्रो हुँदो रहेछ, आमाहरू के अरे बाबाहरू धुरु धुरु रोएको मैले खुद देखेको छु। त्यस्तो नहोस्, हामी सबैले कामना गरौँ। र आजैदेखि होइन यो बस्तीमा पनि तपाईँहरूले चाहिँ के के गर्नुपर्ने गस्तीहरू गर्नुहोला है। कोही कसैले अब यहाँ अघि भर्खर हाम्रो एकजना दिदीले भन्दै हुनुहुन्थ्यो होइन, तालिमहरू दिनु पाए पनि हुन्थ्यो। यसपालिदेखि चाहिँ हामी कस्तो तालिम दिँदैछौँ भने अब तालिम पनि दिन्छौँ र केही कुरा बनाउन लाउँछौँ र त्यो बनाएको कुरा नगरपालिकाले किन्छ है। अब यहाँ चाहिँ तालिम मात्रै दियौँ हामीले जहिले, अनि तालिम दिइसकेपछि त्यो तालिम के गर्ने त होइन, त्यो तालिमको उत्पादन उसले केही गर्नु खोज्छ, उत्पादन कहाँ लगेर बेच्छ, सक्दैन बेच्छ है।
दामी यो चाहिँ।
जस्तै एउटा खदा बनाउने तालिम हामीले दियौँ, त्यो खदा त बनायो, बनाइसकेपछि तपाईँले बेच्नु सक्दैन, तपाईँको घरमा किन्न आउँदैन। त्यसले गर्दाखेरि यसपालिदेखि चाहिँ हामी तालिमको बजेट त्यसरी बनाउँछौँ कि तालिम दिइसकेपछि त्यो तालिम गर्ने मान्छेले उत्पादन गरेको विषय पनि त्यो सामग्री पनि नगरपालिकाले खरिद गर्ने र नगरपालिकाले नै बजार व्यवस्थापन गर्ने। हामीले अब अनुदान पहिला जस्तो बाँड्दैनौँ, सरसर त माथिबाट आएको अनुदान त उसले अब आफ्नो कार्यविधिबाट गर्छ, तर हाम्रो चाहिँ जुन हाम्रो नगरले बनाएको कृषिको अनुदान चाहिँ उत्पादनको हिसाबले दिन्छौँ हामी। उत्पादन गरेको छ भने तपाईँको चाहिँ त्यसलाई दिने, उत्पादन गरेको छैन भने त्यो पहिला जस्तो होइन के अरे वास्तविक कृषक चाहिँ पर बसिरहेको हुन्छ, बिचमा मान्छेले चाहिँ के के फर्म खोलेर के अरे कार्यक्रम गरिरहेको हुन्छ। त्यो त्यस्तो किसिमले दुरुपयोग यसपालिदेखि हुँदैन, यो म भन्न चाहन्छु। तपाईँहरू पनि चाहिँ नि त्यही त त्यो तालिमहरू गरौँ। अघि भर्खर भन्दै हुनुहुन्थ्यो होइन, आउनु होला के अरे मेरो कार्यकक्षमा, तपाईँहरूकै कार्यकक्ष हो त्यो, मेरो होइन। म त यसो चाहिँ नि एक दुई दिन त्यहाँ छु, अब एक दुई दिन कति दिन छ, 2 दिन गएको, 5 दिनको लागि आएको, अब 3 दिन बाँकी छ, 3 दिनको छैन, 2.5 दिन जति बाँकी छ होइन। त्यो हो, त्यो कारणले तपाईँकै हो, आउनुहोस् निर्धक्कसँगले के के थोक गर्नुपर्ने होइन, आउनु, हामी गरौँ, काम गरौँ।
उहाँ एकदमै राम्रो कथा, गीत, कविता लेख्नुहुन्छ। प्रफुल्ल भण्डारी सर, उहाँ धरान 14बाट हुनुहुन्छ। उहाँलाई आफ्नो प्रस्तुति राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
आजको 107 हप्तामा पाल्नुभएको आदरणीय मेयर साहब, आमा बुवा, दिदी बहिनी, दाजुभाइ सबैमा म प्रफुल्ल भण्डारीको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। र मेरो उद्देश्य भनेकै दुर्व्यसन मुक्त धरान बनाउने अभियान हो। र म आज यहाँहरूलाई केटा र केटीको दुईजनाको आवाजमा गीत गाएर यहाँहरूलाई सचेतना फैलाउन गइरहेको छु। र आजको मेरो गीतमा हाम्रो यहाँ सधैँ आउने समीर भाइलाई पनि मैले गीतमा हालेको छु। मेरो ठुलो भोइस केटाको छ, सानो भोइस केटीको छ, बुझ्या मिलाएर सुन्नु होला। म आफ्नो गीत सुरु गर्न गइरहेको छु। नगर्नु है लागु पदार्थ सेवन, लागु पदार्थले बिगार्छ जीवन। नगर्नु है लागु पदार्थ सेवन, लागु पदार्थले बिगार्छ जीवन। हाम्रो धरान राम्रो धरान, धरानलाई सफा राख्ने हाम्रो अभियान, धरानलाई सफा राख्ने हाम्रो अभियान।
अब गर्न पाइँदैन मन परी, समातिन्छन् सबै त तस्करी। अब गर्न पाइँदैन मन परी, समातिन्छन् सबै त तस्करी। हाम्रो धरान राम्रो धरान, धरानलाई सफा राख्ने हाम्रो अभियान, धरानलाई सफा राख्ने हाम्रो अभियान।
बालबालिकालाई लागु औषध पढाउने, अभिभावकलाई सचेत गराउने। बालबालिकालाई लागु औषध पढाउने, अभिभावकलाई सचेत गराउने। हाम्रो धरान राम्रो धरान, धरानलाई सफा राख्ने हाम्रो अभियान, धरानलाई सफा राख्ने हाम्रो अभियान।
कति राम्रो धनबाले नाचेको,
कहाँ हुन्छ धनबाजे दा?
कति राम्रो धनबाले नाचेको, त्यागीको 100 वर्ष बाँचेको। कति राम्रो धनबाले नाचेको, त्यागीको 100 वर्ष बाँचेको। हाम्रो धरान राम्रो धरान, धरानलाई सफा राख्ने हाम्रो अभियान, धरानलाई सफा राख्ने हाम्रो।
मुसु मुसु समीर भाइ हाँसेको, त्यागी कुल स्वस्थ जीवन बाँचेको। मुसु मुसु समीर भाइ हाँसेको, त्यागी कुल स्वस्थ जीवन बाँचेको। हाम्रो धरान राम्रो धरान, धरानलाई सफा राख्ने हाम्रो अभियान, धरानलाई सफा राख्ने हाम्रो अभियान।
आमा बाबु दिदी बहिनी दाजुभाइ, धुम्रपानलाई गरिदिनुहोस् भाइ भाइ। आमा बाबु दिदी बहिनी दाजुभाइ, धुम्रपानलाई गरिदिनुहोस् भाइ भाइ। हाम्रो धरान राम्रो धरान, धरानलाई सफा राख्ने हाम्रो अभियान, धरानलाई सफा राख्ने हाम्रो अभियान।
प्रत्येक दिन गरौँ हामी गस्ती, सुन्दर शान्त छ नि राजन बस्ती। प्रत्येक दिन गरौँ हामी गस्ती, सुन्दर शान्त छ नि राजन बस्ती। हाम्रो धरान राम्रो धरान, धरानलाई सफा राख्ने हाम्रो अभियान, धरानलाई सफा राख्ने हाम्रो अभियान।
लागु पदार्थ नखानु कसैले, खायो भने लान्छ त त्यसैले। लागु पदार्थ नखानु कसैले, खायो भने लान्छ त त्यसैले। छोड्देऊ धुम्रपान, छोड्देऊ मद्यपान, धुम्रपान मद्यपानले बिगार्छ हाम्रो ज्यान। धुम्रपान मद्यपानले बिगार्छ हाम्रो ज्यान।
कति राम्रो सेउतीको बगर, दुर्व्यसन मुक्त बनाऊ धरान सहर। कति राम्रो सेउतीको बगर, दुर्व्यसन मुक्त बनाऊ धरान सहर। हाम्रो धरान राम्रो धरान, धरानलाई सफा राख्ने हाम्रो अभियान, धरानलाई सफा राख्ने हाम्रो अभियान।
भोलि पनि हामी जाउँ गर्न श्रमदान,
धरानलाई सफा राख्ने हाम्रो अभियान।
ला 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 हे।
धन्यवाद दानबहादुर बा लगायत दाइहरू सबैलाई धन्यवाद।
धन्यवाद हाम्रो प्रफुल्ल भण्डारी सर। उहाँले एकदमै राम्रो, एकदमै सन्देशमूलक र एकदमै हाँस पनि उठ्ने क्या होइन, रमाइलो पनि भयो। त्यसले गर्दाखेरि लागु औषध विरुद्धको एउटा कुरा चाहिँ के हो भन्दाखेरि एउटा हाँस्नु पनि हो, एउटा ताली बजाउनु पनि हो। त्यसले गर्दाखेरि हामीलाई एउटा इन्टरटेनमेन्ट भयो, रिक्रिएसन भयो होइन। किन मान्छेले लागु औषध सेवन गर्छन् त भन्दाखेरि एउटा डिप्रेसन, एउटा एन्जाइटीमा गएको मान्छेहरूले होइन तपाईँको रक्सीबाट सुरु गरेर लागु औषधसम्म पुग्छन्। त्यसले गर्दाखेरि हामीले सधैँ हाम्रो टोल गाउँ मिलेर चाहिँ यस्तो रिक्रिएसनको कुराहरू, रिक्रिएसन भनेको मनोरञ्जनात्मक कुराहरू पनि हामीले गर्नुपर्ने हुन्छ कहिलेकाहीँ।
हुन्छ, यहाँ उपस्थित रहनुभएका हाम्रा धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्का साम्पाङज्यू अनि हाम्रा मिडिया कर्मीज्यूहरू, मेरो गजलको शीर्षक हल्ला हल्ला छ। मैले हल्ला गजलको शीर्षक लिएर यहाँहरूको माझ उपस्थित भएको छु र मेरो गजल चाहिँ अलिकति हाम्रा दाजुभाइहरू अलिकति विपक्षी रूपमा बसेर धेरै हल्ला गर्नुहुन्छ अनि त्यही कुरालाई चाहिँ अलिकति मैले यहाँ लेख्न चाहेको छु र यहाँहरूको माझमा त्यही कुरालाई अलिकति प्रस्तुत पनि के हुन्छ खोजिरहेको छु। र मेरो गजलको सारांश चाहिँ यसरी सुरु हुन्छ। बसेर गफ गर्दा के नै पाइन्छ र, बसेर गफ गर्दा के नै पाइन्छ र, श्रमदान गरे यो देश झपक्क बल्ला, श्रमदान गरे यो देश झपक्क बल्ला, काम गर्नेलाई काम गर्न देऊ, काम गर्नेलाई काम गर्न देऊ, किन गर्छौ हल्ला। आफू भने माखो नमार्ने, आफू भने माखो नमार्ने, कुरा मात्रै गर्छौ ठुला ठुला, आफू भने माखो नमार्ने, कुरा मात्रै गर्छौ ठुला ठुला। गर्नेले विकासको काम गरिरहेकै छन्, गर्नेले विकासको काम गरिरहेकै छन्, किन पार्छौ हल्ला। हाम्रो देश विकास हुँदा हाम्रै शक्ति बढ्ला, हाम्रो देश विकास हुँदा हाम्रै शक्ति बढ्ला, कुरा गर्छौ जुन तारै झार्ने, कुरा गर्छौ जुन तारै झार्ने, छैन काम छैन किन सार्छौ हल्ला, कुरा गर्छौ जुन तारै झार्ने, काम छैन किन सार्छौ हल्ला। श्रमदान बिना विकास असम्भव छ, श्रमदान बिना विकास असम्भव छ, त्यसैले श्रमदान गर्नु पर्ला। आऊ मिलेर श्रमदान गरौँ, आऊ मिलेर श्रमदान गरौँ, यो देश हाम्रै हो, किन चार्छौ हल्ला।
रगत होइन हजुर पसिना बगे यो देश अवश्य बन्ला। रगत होइन हजुर पसिना बगे यो देश अवश्य बन्ला। माटो नछोए यो देशमा पितृको सराप पर्ला, किन छर्छौ हल्ला। माटो नछोए यो देशमा पितृको सराप पर्ला, किन छर्छौ हल्ला। धन्यवाद।
धन्यवाद हाम्रो सरलाई। यो लागु औषध दुर्व्यसनी र अन्य समसामयिक विषयहरूमा आफ्ना छोटकरीमा भनाइहरू राखिदिनु हुनको लागि अनुरोध गर्छु। सबैले ताली बजाएर उहाँलाई स्वागत गरौँ।
धन्यवाद। यस आज लागु औषधको विरुद्धमा चाहिँ अभियान गर्दै गर्नुहुने यहाँहरू धरान उपमहानगरपालिका प्रमुखज्यू को साथमा आउनुहुने सबैलाई म हार्दिक धन्यवाद साथै नमस्कार गर्न चाहन्छु। र मलाई पनि यो संस्थाको तर्फबाट दुई शब्द बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद। र म के भन्न चाहन्छु भने म चाहिँ संस्थागतमा काम गरिरहँदा यस टोलमा, यस ठाउँमा, यस गाउँमा धेरै अगाडिदेखि नै म यो गृह श्रमिक मात्रै नभएर सुनौलो महिला समाजहरू स्थापना गर्दै गर्दै आउँदा यहाँको सामाजिक कामहरू पनि गर्दै आएको हुँदाखेरि यहाँको समस्याहरू चाहिँ यहाँको मात्रै समस्या नभएर हाम्रो यो धरान सहर बजारको बजारमा चाहिँ यो लागु औषधकै नाम लिएर चिनिन्छ बाहिर गइयो भने। र अहिले चाहिँ अब यसलाई लागु औषधको विरुद्धलाई निर्मूल गर्नुको लागि कुनै कहीँबाट पनि यस्तो अभियानको कुराहरू आएको थिएन। तर अहिले अब यसपल्ट चाहिँ हाम्रो मेयरजी आउनुभएको हुनाले गर्दाखेरि नै होला हाम्रो धरानलाई चाहिँ राम्रै बनाउने गरी तरिकाले चाहिँ उहाँ आउनुभएको छ। र यो लागु औषध विरुद्धलाई चाहिँ निर्मूलै पार्ने उहाँहरूको उद्देश्य होला छ होला र नै यसरी अभियान गर्नु हुँदैछ होला भन्ने आशा राखेको छौँ। र यो किनभने हाम्रो छोराछोरीहरूलाई जे होस् आमा बाउले गर्दा नै अलिकति सुरुबाट चाहिँ घरबाट नै बिगार्नु र सुधार्नु त घरकै कर्तव्य चाहिँ हुन्छ होइन। तर अलिकति आफ्नो बालबालिकाहरूलाई कसरी के गर्दैछ भन्ने विषयमा हामीले चाहिँ ध्यान नराखेर नै होला हाम्रो छोराछोरीहरूलाई अलिकति बाहिर जानु दिएकोले गर्दाखेरि नै अब अहिले धेरै समस्याहरू हुँदै गएकोले गर्दा यो समस्या कठिनाइ हुँदै गइरहेको छ। हाम्रो धरान को नामै बिग्रिराखेको हुँदाखेरि यो अभियानलाई चाहिँ हाम्रो यो अभियानले एकदम सफल होस् यो निर्मूल गर्नुको लागि भन्ने एउटा शुभकामना दिनु चाहन्छु। र यहाँनिर चाहिँ कस्तो भने धरानभित्रमा भित्रभित्रमा अब उहाँहरूले यहाँहरूले यस्तै अभियान गर्दै गर्दै आउँदाखेरि उता माझा माझादेखि अहिले छेउतिर लागिरहेको छ। यो हाम्रो छोराहरूलाई बिगार्ने चाहिँ बाहिरदेखि नै आउँछ। अघि नै भन्नुभयो आफ्नो छोराहरूलाई बिगार्ने बाहिरकै साथीहरू हुन्छ भन्ने खालको कुरा अघि नै हामीलाई सुनिसकेको छौँ होइन। र हामी अभिभावकले पनि बुझ्नुपर्छ कि मेरो छोराको साथी हो, उसलाई किन गर्नु, आफ्नो छोरालाई पो कन्ट्रोल गर्नुपर्छ भन्ने विषयमाहरू हामीले गरिन्छ भने आफ्नो छोराछोरीलाई बिग्रिसकेकोलाई कन्ट्रोल गर्न सकिँदैन, अरूलाई बरु आउनु दिएन भनेदेखि चाहिँ अलिक हुन्थ्यो कि। तर यसमा चाहिँ किनभने छोराहरू धेरै नै आफ्नो गाउँघरको युवाहरू धेरै नै अगाडि बढिसकेको हुँदाखेरि भनेको टेर्दैन, जे भन्नु छ मलाई भन, अरूलाई अरू मेरो साथीहरूलाई नभन भन्ने खालको हुँदाखेरि अलिकति घर झगडा पनि आमा बाउसँग झगडा पनि गर्ने हुन्छ। यो चाहिँ मैले एकदम यो थाहा पाएको छु, जानेको छु, बुझेको छु, देखेको पनि छु होइन। आमा बाउको कुरा सुन्दै नसुन्ने खालको पनि हुन्छ। त्यही भएर यो चाहिँ बाहिरदेखि नै धेरै उता उतादेखि माझा सहर बजारदेखि पनि उतादेखि अब यो भेला हुँदै यता छेउतिर आएको हुनाले गर्दाखेरि हाम्रो छेउ बस्ती परेकोले हुँदाखेरि समस्या चाहिँ यो टोलमा एकदमै छ। त्यही भएर अलिकति हाम्रो यो टोलमा ध्यानपूर्वक राखिदिनु हुन अनुरोध पनि गर्दछु होइन। र हाम्रो यो संस्थाले चाहिँ यो महिलाहरू, बेरोजगारी महिलाहरूलाई विभिन्न सिपमूलक दिएर उनीहरूलाई स्वरोजगार बनाउनुको लागि यो संस्थाको उद्देश्य छ। र यो सरकारबाट त यो आएको छैन, कुनै पनि बजेटहरू आएको छैन। बाहिर संस्थाबाट हरेक उयो गरेर अनुरोध गरेर बाहिरदेखि ल्याएर यहाँनिर यहाँ सिप विकास तालिमहरू अहिले दिँदैछ, दिइरहेछ। 3 महिने तालिम यहाँ चलिरहेको छ, भर्खरै एक हप्ता हुँदैछ। र यसै गरी हाम्रो गाउँघरको युवाहरू, छोरा भाइ भतिजहरूलाई पनि स्वरोजगार बन्नुको लागि उनीहरूलाई पनि सिपमूलक तालिमहरू पाउँदा कतै गर्थ्यो कि भन्ने एउटा आशा पनि राख्न चाहन्छु। र हुनु त अब मान्छे गर्ने मान्छेलाई सरकारकै उता पर्खिनु त पर्ने त थिएन नि, गर्ने मान्छेलाई काम खोज्दै जाँदा जसरी पनि सफलता हुन्थ्यो। तर अलिकति सुरुबाट नै बिग्रिँदै जाने हुँदाखेरि यहाँसम्म यो समस्याहरू ल्याइसकेको छ। र हाम्रो धरानको युवाहरूलाई एकदम सफा र सुरक्षित बनाउने चाहिँ हाम्रो मेयर साहबको जिम्मेवारी छ। उहाँ जे भए पनि हाम्रो धरानको चाहिँ पिता हुनुहुन्छ। हामीले सबै यो धरानको मुटु हो उहाँ। उहाँले काम एकदम राम्रै गर्नु त भएको छ होइन, गरिराख्नु भएको छ। अब पनि फेरि राम्रै काम गर्दै जानुहुन्छ होला। मुख्य कुरो चाहिँ हाम्रो यो धरानको युवाहरूलाई दुर्व्यसनीबाट चाहिँ मुक्त गरिदिनु भयो भने एकदम राम्रो काम हुनेछ भन्दै मेरो कुरा यति नै राख्छु। हस् त, धन्यवाद, नमस्कार।